हामी इन्स्योरेन्स कम्पनीहरु कृषि बीमामा जानै पर्छ। बुढापाकाले भन्थे नि, पोखरी खन पानी त सिजनमा भरिहाल्छ, कस्तो पोखरी खन्ने, कति खन्ने, ताकि पानी कहिलेसम्म रहोस् हैन। हाम्रो इन्द्र सरोवर छ, आखिर हामीलाई विन्टरमा त त्यसले नै बिजुली दिइरहेछ नि त। भनेपछि कसरी गर्ने भन्ने कतिवटा प्लानिङ त्यो सोच ल्याउनु पर्यो हैन। त्यो चाहिँ नि हामी बिमाबाट जान्छौँ। त्यो किन भनिरहेको छु भने किसानहरूको जबसम्म आर्थिक अवस्था बढ्दैन नि, बिमा भनेको भोलिको लागि हो कि आज त उनीहरू अनुदान पाएर नै बिमा गरिरहेछन्, तर बिस्तारै हेर्ने हो भने आज कति कति केरा खेती होला, कति फलफुल खेती होला, स्याउ खेती यसपालि हामीले गरेनौँ स्याउमा हैन, स्याउ बिमा गरेनौँ, त्यहाँ 85% लस आयो भनेर हामीलाई त्यस्तो किसिमको रिपोर्ट आइरहेछ। किन नगरेको भन्ने किसिमले हामीलाई क्वेसन सोधिएको छ। त्यो किन भन्दाखेरि अल्टिमेटली त्यसको इम्पोर्टेन्स काम हेर्नुहोस्, नयाँ प्रयोग हो, हामीबाट पनि सबै चिज राइट छ भनेर हामीले भन्नु पनि हुँदैन। हामी सिक्दै त्यसबाट पाठ सिक्दै अगाडि जाने हो भने त्यो पाठ कहाँ गल्ती भयो भनेर त्यो निकाल्दै सरकारी लेभल अथवा पोलिसी मेकर्सबाट त्यसलाई करेक्सन गर्दै गयो भने त्यो राइट वेबाट जान्छ कि। तर खालि एउटा सरकारी कार्यक्रम हो गर्दै जाने भनेर जानु पनि हुँदैन। त्यहाँ कसैले इन्ट्रेस्ट देखाएर त्यसलाई राइट वेबाट गयो भने मेरो विचारमा बिमामा धेरै ऊ छ राम्रो। मैले देखेकै छु, मैले तपाईँलाई भनिहालेँ। आजको दिनमा हामी केरामा लगभग अब पुग्छौँ भन्छौँ कि सस्टेनेबल हुन्छौँ भनेर बिमाले त तिरेको छ नि। मैले पोहोर साल मात्रै झन्डै 16-17 करोड तिर्या, मेरो प्रिमियम 2-3 करोड आउँछ होइन, तिर्या हो। त उहाँहरूले राम्रैसँग गर्नुभएको छ। अहिले केराको किसानलाई, यही चितवनको मात्रै फेरि है, उहाँहरू अहिले म सर्टेन चिजहरू प्राइस म्यानेज गर्नुपर्छ, प्राइसलाई चाहिँ नि समायोजन गर्नुपर्छ भन्ने किसिमले निवेदन लेखेको छु।
केरा किसानलाई,
अब त्यो हुन्छ हुँदैन त्यो भोलिको कुरा हो, तर त्यो गराउनुपर्छ जस्तो लाग्छ। किन कतिवटा उसमा लसै छैन, त्यहाँ प्राइस घटाउनु पर्यो, जहाँ लस छ त्यहाँ बढाइदिनु पर्यो होइन, क्रस सब्सिडाइज हुनु भएन होइन। स्याउको बिमा गर्ने हो भने हामीले 6 वर्ष अगाडि, 6-7 वर्ष अगाडि सुरु गरेको स्याउ खेती होइन, यो 7 वर्षमा डबल भएको छ। तपाईँ गएर हेर्नुभयो भने त्यहाँ यत्रो यत्रो सानो सानो बोट पनि गरेका छन्। अब त्यो किसानले त्यो सानो सानो बोट पनि गरे, कोहीले बढी पनि गरे, किन अनुदान सरकारले तिर्ने हो अनि क्लेम पर्दा मैले पाउने हो भन्ने किसिमले बढी पनि गरे। यसपालि हामी आफै गएर गर्न थालेपछि त्यहाँ करेक्सन हुँदैछ। त्यो करेक्सन भयो भने हामीलाई अर्को साल त्यसलाई राइट वेबाट गर्न सजिलो भयो। मान्छे चेत्यो नि त, ए हेर्दो रहेछ, यस्तो हुँदो रहेछ होइन। भनेपछि त्यो प्रयोगकै लेभलमा पनि छ कति प्रडक्टहरू, त्यो प्रयोगबाट हामी अगाडि बढ्न सक्यो भने कृषि बिमा राष्ट्रको आवश्यकता हो। जबै क्लाइमेट चेन्ज भन्छौँ हामी, त्यसले जुन किसिमको क्लाइमेटिक चेन्जेसहरू ल्याइरहेछ, बाढी पहिरो होइन, असिना, त्यसले जुन किसिमको नोक्सान परिरहेछ बाली फलफुल खेतीहरूमा, त्यो चाहिँ नि हामीले बिमा एउटा राम्रो उचित माध्यम हुनसक्छ।